केही पनि छैन। हामी स्वस्थ प्रतिस्पर्धा गर्छौँ, स्वच्छ प्रतिस्पर्धा गर्छौँ। जहाँ जहाँ उनले उम्मेदवारी
खबरदार,
नोटको बिटो बोकेर गाउँ छिर्न, सहर पस्न पाइँदैन, नोटको बिटो बोकेर पाइँदैन।
बालेनले
मानिससँग लड्नका लागि नोटको बिटो बोकेर कोही आउँछ भने त्यसको नोट खल्तीमा हाल्ने हुन्छ कि हाम्रै पैसा हो, हाम्रै पैसा। तर भोट चाहिँ आफ्ना सन्ततिलाई सम्झेर हाल्ने हो, यसपटक भविष्य बदल्ने हो, आफ्नै हातले भविष्य लेख्ने हो। त्यसैले र म अर्को पनि बताउँछु, म अहिले भोट माग्न आएको होइन।
स्पिकर बाहिर निकालौँ न स्पिकर।
भोट त अब तपाईँको आँखाले बताइसक्यो, भन्नै पर्दैन कहाँ जान्छ भनेर, मैले भन्नु पर्दैन। तर यहाँ एउटा सल्लाह भइरहेछ, के सल्लाह हुँदै रहेछ भने यो भोट हाल्ने उम्मेदवार एउटा हो भनेर, यता समाजवादीको एउटा, प्रत्यक्ष अर्को भनिएको छ। भोट सर्लक्कै एकै ठाउँमा हो, कहीँ पनि जाँदैन। यसपटक भ्रष्टाचार आधी होइन, यति पनि राखिँदैन। सम्पूर्ण भ्रष्टाचार अन्त्य गर्ने निमित्त यसपटक हामी आएका छौँ। आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, हामीले स्थायी सरकार दिएर, यसपटक हामीले स्थायी सरकार दिएर मुलुकलाई निकास दिनुपर्नेछ। आजसम्मको विकासमा, आजसम्म देशमा भएका चुनावमा,
Balen, Balen, we need Balen as a PM.
आजसम्म भएका चुनावहरूमा नेताहरूले जिते, पार्टीहरूले जिते, देशले कहिल्यै पनि जितेन। यो देशले पहिलो पटक जित्ने हो। यसपटक देशलाई जिताउने हो। आज हामी धेरै भन्दैनौँ, मैले भनिहालेँ यो चुनावी सभा होइन। चुनावी सभाका लागि त हामी आउनेछौँ, तर यो चुनावी सभाका लागि मैले अघि भने जस्तै हामी तयारी गर्नका लागि आएका हौँ। मलाई हेर्नु थियो कि यहाँका दाजुभाइ दिदीबहिनीहरू कतिको तयार हुनुहुन्छ परिवर्तनका लागि। र मलाई यो पनि थाहा छ, तपाईँको मनमा तपाईँले लामो समय अगाडि लिनुभएका पुराना राजनीतिक दलको सदस्यता पनि छ। त्यो सदस्यतालाई बरु पूजा कोठामा राख्नुहोस्, तर यसपटक भोट चाहिँ सही मान्छेलाई दिनुहोस्। इतिहासले गर्व गर्ने अवसर पहिलो पटक नेपालले प्राप्त गर्नेछ। हेर्नुहोस्, देशभरमा जहाँ जहाँ हेऱ्यो त्यहाँ त्यहाँ मान्छेहरूले अब आश गरेका छन् र मनमा सोचेका छन् कि अब यो देशमा केही हुन्छ। यस्तो आशा यो देशमा पहिलो पटक जागेको हो। हामी इमान्दारीपूर्वक काम गर्छौँ, धोका हुने छैन, कुनै हालतमा धोका हुने छैन। म जिम्मा लिन्छु गणेशजीको, म जिम्मा लिन आएको हो गणेशजीको। एउटा सक्षम उम्मेद्वार प्रतिनिधि सभामा जाँदाखेरि त्यसको के प्रभाव पर्छ भन्ने कुरा रासोपाका 21 सांसदले देखाएका छन्। त्यो 21 एउटा सङ्केत हो फागुन 21 को। अब संसदभरि रासोपा, अब संसदमा सबैतिर रासोपा गर्ने गरी हामी तयार भएर बसेका छौँ। यो न्यानो आतिथ्य, यो भेटघाटका लागि म यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
ए जय घन्टी,
धेरै धेरै धन्यवाद दिन चाहन्छु यो उपस्थितिका लागि। यो भेटघाट कार्यक्रम हो र मैले यहाँ सम्झनै पर्ने मेरो एकजना पूर्व माननीय, त्योभन्दा पनि हृदयको साथी शिव नेपाली हुनुहुन्छ, जसले जनताको आवाज निरन्तर संसदमा उठाइरहनु भयो। शिव नेपालीजीले यसपटक हाम्रो उम्मेदवारलाई सघाउने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। शिवजी जहाँ हुनुहुन्छ, होलमा हुनुहुन्छ भने एकचोटि बोके पनि फरक पर्दैन, त्यति काम गर्नुभएको छ उहाँले, यो क्षेत्रका लागि लडिरहनु भएको छ। मेरो मित्र शिव नेपालीजीलाई म विशेष धन्यवाद दिन चाहन्छु र यो चुनावमा मैले शिवजीलाई जिम्मा लगाएको छु। अघिल्लो पटक सदनमा तपाईँ जानुभएको थियो, यसपटक गणेशजीलाई लिएर आउनुहुन्छ तपाईँ भनेर मैले भनेको छु। मलाई विश्वास छ सबैजना लागेर यसलाई सम्पन्न गर्नुहुनेछ। म आज यति मात्र भन्छु, योभन्दा धेरै भन्यो भने अलिकति अप्ठ्यारो पर्ला। जति अप्ठ्यारो परे पनि मन दह्रो बनाएर राख्नु होला, घर सल्लाह गर्दै गर्नुहोला। 21 गते आउँदैछ, केही दिन आउँदैछ। म फेरि पनि भन्छु, कसैले मत किन्न आएछ भने यसपटक मत बेच्न पाइँदैन। शिवजी हस्।
दाइ, रवि दाइ, मिलन पौडेल, मिलन पौडेल दाइको भाइ है। गणेश दाइ, ल जय होस्। बालेन प्रधानमन्त्री हुनु पर्यो हाम्रो, त्यही छ है। ल ल।
पऱ्यो नि हजुरको जनमानसको लहर। रवि लामिछाने भर्खरै तालचोकबाट चाहिँ अब हेम्जा प्रस्थान गर्नुभएको छ। घन्टीलाई चाहिँ भोट जिताउनको लागि घन्टीमा चुनाव हालेर चाहिँ लौरो बालेनज्यूलाई प्रधानमन्त्री बनाउनको लागि रवि दाई लागि पर्नु भएको देख्न सक्नुहुन्छ। यो तालचोकको ताजा ताजा दृश्य देखाउन चाहे। जनमानस जनसागरको चाहिँ जुन लहर छ यस्ता हिसाबले चाहिँ लेखनाथवासीहरू पनि जागेको अवस्था देख्न सक्नुहुन्छ। सुरक्षाकर्मीज्यूहरूले यहाँ एकदम उच्च सतर्कताका साथ सुरक्षा दिइराख्नु भएको छ। साथसाथै जति पनि यो आचार संहिता विपरीतको कामहरू चाहिँ निर्वाचन आयोगले नतोकिरहेको अवस्थामा यो आचार संहितालाई फलो गर्नको लागि, पालना गर्नको लागि पनि रवि दाईले चाहिँ भर्खरै यो घोषणा गरेर गइसक्नु भएको छ, सम्बोधन गरेर गइसक्नु भएको छ, जनता समक्ष संवाद गरेर गइसक्नु भएको छ। यो ताजा ताजा दृश्य देख्नु छ। अवश्य पनि यो एकछिनको यो जुन मन्तव्य, जुन स्वागत कार्यक्रममा जुन असहज पर्न गएको छ, ट्राफिक जाम हुन गइरहेको छ, त्यसमा चाहिँ हामी क्षमा प्रार्थी छौँ। साथसाथै हजुरहरूलाई पनि अगाडि बढ्नको लागि जति पनि जनताहरू हुनुहुन्छ, यसपालिको भोटमा हामीले परिवर्तन गर्नुपर्छ, परिवर्तन आफैबाट सुरु गर्नुपर्छ भन्ने मूल नाराका साथ चाहिँ हामीहरू अगाडि बढ्नु पर्यो। साथसाथै बालेनलाई प्रधानमन्त्री बनाउनको लागि चाहिँ जनमानस यसरी जसरी उपस्थिति हुनुभएको छ त्यसरी नै चुनावका दिन फागुन 21 को दिन गतेका दिनमा पनि भोट हालेर सहयोग गरिदिनु होला। यदि बालेन आउनुभयो भने युवाहरू यो वडा अध्यक्ष हुनेछन्। स्थानीय तहमा युवाहरू वडा अध्यक्ष भयो भने देशको विकास योजनाका विकासहरू चाहिँ स्फूर्त रूपमा अगाडि बढ्नेछन् भन्दै यो सदृश्य हजुरलाई देखाउँदै चाहिँ म बिदा हुन चाहेँ। सभ्य नेपाल साप्ताहिक SNW मिडियालाई सब्सक्राइब गर्नुहोला। हस् त, धन्यवाद।